तपाईँ कमाउनुहुन्छ र लास्टमा पैसा बचाएर हस्पिटलमा बुझाउनुहुन्छ। अनि अब त्यो क्यारेक्टर अनुसार, स्टोरी अनुसार अलिकति आफूलाई पनि अलिकति भिन्नै तरिकाले प्रस्तुत गरौँ, दर्शकहरूलाई एउटा मनोरञ्जन डिफ्रेन्ट तरिकाले, हिजोको चक्लेटी बोय आज यस्तो पनि हुनसक्छ है भन्ने किसिमले देखाउँ भनेर पनि अलि मिहिनेत गरेको छु। यो हातबाट यहाँ लक गर्ने होइन, यही लेभलमा तान्यो, तल जाँदा मसल फोकस कहाँ भन्दा पछाडि ब्याक गर्दा भनिहालेँ नि, यो इन्डस्ट्री त्यति धेरै सेल्फिस पनि छ। तपाईँलाई बलेको आगो ताप्ने हो, निभेको आगोलाई फेरि बाल्न प्रयास गरिँदैन यो इन्डस्ट्रीमा। अब हाई हाई हेलो, अब सुरु गर्दैछु हल्का फुल्का।
हेलो दाई। दाई, आज के को पालो हजुरको खासमा?
सबभन्दा पहिला हल्का चाहिँ वर्कआउट गर्नुपर्छ, अलिकति मसललाई वार्म गर्नुपर्छ। जुन जुन मसल आफूले गर्ने हो त्यसलाई तताउनु पऱ्यो। त्यस कारणले सुरुमा अलिकति वार्म गर्नु पऱ्यो, हल्का फुल्का स्ट्रेचिङ गर्नुपर्छ। त्यसपछि अनि मात्रै जेको जुन मसल गर्ने हेभी मसलहरू
त्यो त विकली सेड्युल के छ दाई हजुरको?
त्यो त सन्डे थ्रु फ्राइडे मिलाएर गर्छु मैले।
जस्तै कि चेस्ट वान विकमा कतिचोटि हान्नुहुन्छ, ट्राइसेप कतिचोटि हो,
चेस्ट हानेको बेलामा होइन, यस्तो छ, चेस्टसँग अब जस्तो जहिले पनि अब हेभी मसल पहिला गरिन्छ, त्यसपछि ठुलो मसल र सानो मसल पनि हुन्छ। अब जस्तो चेस्ट ठुलो मसल हो, त्यस कारण यसको लागि अर्को सानो मसल गर्नु, जस्तो म चेस्ट गर्ने बेलामा बाइसेप हानिदिन्छु होइन। त्यस कारण अब डिपेन्ड्स कति मुड कति स्टामिना हुन्छ, त्यसरी मिलाएर गर्नुपर्छ वर्कआउट चाहिँ।
हार्डली कति समय रहनुहुन्छ, हार्डली कति समय रहनुहुन्छ जिममा तपाईँ?
मलाई चाहिँ कस्तो हुन्छ भने 1 घन्टा लाग्छ त्यो ब्याट्री चार्ज हुनलाई, त्यसपछि अरू 2 घन्टा त गर्छु। कहिलेकाहीँ चाहिँ काम पऱ्यो भने चाहिँ एक सिद्ध्याउनु पर्ने हुन्छ चाँडो चाँडो, अनि फटाफट 45 मिनट 1 घन्टा गरेर सिद्ध्याउँछु। अब म यहाँ बस्छु।
ओके।
अनि अब सबभन्दा पहिला यो यसले चाहिँ के गर्छ भने मसलहरूलाई अलिक तन्काउँछ, वार्मअप गराउँछ। अनि यो चाहिँ यसको ब्याकको पनि हुन्छ। अनि हामी सुरुमा चाहिँ मसललाई अलिकति फ्लेक्सिबल पनि बनाउनुपर्छ, किनभने हाम्रो स्टिक भएर जाम भइरहेको हुन्छ। अनि हामी यहाँ गर्छौँ। आज म चेस्ट गर्ने भएको हुनाले अलिकति त्यो चेस्टको मसललाई अलिकति तताउनु पऱ्यो। अब सजिलो लागि चाहिँ हामी फ्ल्याट भुइँमा गर्छौँ, किनभने स्पेसली हामी यो मसल आज म चेस्ट गर्छु भनेपछि चेस्टको मसललाई अलिकति तताउनु पर्छ।
मसल ड्यामेजलाई यसले चाहिँ फास्टली रिकभर गर्छ भनेर हामी प्रायः जस्तो यो प्रोटिन हामीले युज गर्छौँ, किनभने हामीलाई प्रोटिन पुगिरहेको हुँदैन।
दाइ स्ट्यामिना सकेन
स्ट्यामिना बल्ल ब्याट्री चार्ज हुँदैछ है। स्ट्यामिना भनेको कस्तो हुन्छ भने जति यसलाई फलामलाई जति ततायो उति त्यसले काम गर्छ अरे कि। अब तात्दैछ
दाइ, यो मेरो पनि स्ट्यामिना त्यत्रो स्ट्रङ।
भाइ, उमेर त मलाई थाहा भएन, स्ट्यामिना चाहिँ कडै छ। उमेर चाहिँ म जहिले पनि भन्ने गर्छु, म सुतेको काउन्ट गर्दिनँ होइन है। गरौँ है, गरौँ।
गुड मर्निङ, नमस्ते। र हामीले गुड मर्निङ एपिसोड सुरु गरेका छौँ र रमेश प्रीति दाईको हामी जिम गर्नुभएको ठाउँमा आइपुगेका छौँ, जिम हाउसमा आइपुगेका छौँ र आज दाईसँग म कुराकानी गर्दैछु र विशेष गरी आज दाईको के सेड्युल छ जिममा पनि त्यसको बारेमा कुराकानी गर्नेछौँ र दाई फिट हुनको लागि के के गर्दै हुनुहुन्छ म यसको बारेमा कुराकानी गर्दैछु र विशेष गरी चाहिँ यो वर्कआउट दाईको विशेष वर्कआउट हुँदैछ, यो पछि थाहा हुनेछ, यसको लागि रिभिल हुनेछ। अहिलेको लागि दाईलाई welcome छ दाई।
Thank you, नमस्ते।
बिहान कति बजी उठ्नुहुन्छ दाई?
बिहान 6, 6:30 बजी उठ्छु।
त्यसपछि सबैभन्दा सुरुमा काम गर्नुहुने काम के?
उठिसकेपछि सबभन्दा पहिले त पानी पिउँछु, अनि त्यसपछि बाथरुम साथरुम जान्छु, त्यसपछि अनि ब्रेकफास्ट खान्छु, अनि नियमित रूपमा व्यायाम आउँछु।
ठ्याक्कै जिम हलभित्र पसिसक्नु भएपछि कति घन्टा तपाईँको जिम हुन्छ दाइ?
लेस देन 3 our, 2 घन्टा त गर्छु।
ठ्याक्कै तपाईँ जस्तै कि विकली सेड्युल के छ दाइ हजुरको?
म सातै दिन गर्दिनँ, 6 दिन, 5 देखि 6 दिन गर्छु। एक दिन किनभने शरीरलाई रेस्ट पनि चाहिन्छ, अनि सकभर 2 दिन रेस्ट गर्छु। तर अलिकति नसा जस्तो भयो यो, म थाक्दिनँ, त्यसले गर्दा मलाई रेस्ट थाहा पनि छ रेस्ट गर्नुपर्छ भनेर, तर सकभर म आउँछु।
जस्तै कि ठ्याक्कै अब यो तपाईँको यो त बल्की मसल्सहरू त धेरै नै ठुलो भइसकेको छ होइन?
हजुर
अनि अघि हामीले पनि अब जिम गर्दा पनि देखिसक्यौँ।
हजुर।
सुरुवात चाहिँ कति भयो दाइ यो जिम गर्न सुरु गर्नुभयो?
एक्सर्साइज त म पहिल्यै गर्थेँ होइन, तर यो अब म अलिकति जिउ बनाउँछु भनेको चाहिँ लगभग 1 वर्ष 1.5 वर्ष भयो।
सुरुमा त्यो जिम गर्दाखेरि सुरुको दिन फेजमा चाहिँ के हुँदो रहेछ? किनभने नयाँ जिम गर्न जानेहरू चाहिँ सुरुमा चाहिँ एकदमै एक्साइटेड भएर जानुहुन्छ, त्यसपछि जिम कन्टिन्यू हुँदैन होइन दाइ?
हजुर।
के हुँदो रहेछ दाइ त्यो बेलामा चाहिँ?
त्यसको लागि चाहिँ के हुनुपर्छ भने सबभन्दा पहिले तपाईँको माइन्ड सेटअप हुनुपऱ्यो होइन, खालि जोसिएर हुँदैन। दिमागलाई जबसम्म तपाईँले फिल गर्नुहुन्न कि मलाई मेरो पहिलो र अन्तिम प्राथमिकता भनेकै मै हुँ, स्वास्थ्यभन्दा ठुलो केही छैन र मेरो गोल यो हो भनेर जबसम्म त्यो आफूले आफूलाई कमिटमेन्ट गर्दैन त्यसको जिउ राम्रो हुँदैन। त्यसको लागि चाहिँ एउटा टार्गेट हुनुपऱ्यो कि म यति समयभित्र म रिजल्ट निकाल्छु, चाहे त्यो 1 वर्ष होस्, किन जिम तुरुन्तै शरीर बन्दैन, त्यसको लागि धेरै समय लाग्छ। जिम जाँदैमा जिउ बन्ने पनि होइन, लगातार वर्कआउट गर्नु पऱ्यो। अनि मेन कुरा चाहिँ खानेकुरामा ध्यान दिनु पऱ्यो, कस्तो खाना खाइन्छ भनेर, अनि राम्रोसँग सुत्नु पऱ्यो। अनि निरन्तर काम चाहिँ ट्रेनिङ गरिसकेपछि त्यो बनि नै हाल्छ, तर एटलिस्ट 2 वर्ष चाहिँ त्यसको बारेमा सोच्नु हुँदैन, म ट्रेनिङ गर्छु भनेर सोच्नुपर्छ।
जिम गर्दा जस्तो कि दाइ तपाईँले भन्नुभयो गर्दै गर्दाखेरि हामीले आम मान्छेको धारणा के हुन्छ भने झ्याम कि झ्याम झ्याम कि झ्याम झ्याम कि झ्याम जिम गर्ने भन्नुहुन्छ, तर जिम गर्दाखेरि चाहिँ सेड्युल मिलाउनु जरुरी छ। आज यो हान्ने, अर्को दिन यसको बारेमा गर्ने, अर्को बारेमा यसो गर्नुपर्ने, त्यसरी सेड्युल मिलाउनु पर्छ, जरुरी छ।
पक्कै पनि हो, त्यो ऱ्यान्डमली जिम गरेर जिउ बन्दैन, त्यो मसल डेभलप हुनलाई त्यसलाई रेस्ट पनि चाहिन्छ। मैले आज एउटा मसल हानेँ भने त्यसको लागि कमसेकम 48 घन्टादेखि 72 घन्टा त्यसलाई रेस्ट दिनु पऱ्यो, अनि मात्र त्यो डेभलप हुन पाउँछ। अब आज पनि हान्ने, कन्टिन्यू हान्ने, ऱ्यान्डमली हान्ने, सबैको हान्ने गरेर जिउ बन्ने त्यो होइन।
विशेष गरी हामीले चाहिँ के जिम जाने बित्तिकै चेस्ट ठुलो बनाउने भने खालि त्यो छाती चाहिँ ठुलो चौडा बनाउने मात्रै सोचिरहेको हुन्छ।
होइन, हर पार्ट त्यतिकै इम्पोर्टेन्ट छ। जस्तो थाई पनि त्यतिकै इम्पोर्टेन्ट छ, अनि ब्याक पनि इम्पोर्टेन्ट छ। सबै कुराहरू जिउ राम्रो हुनलाई चेस्ट राम्रो भएर अथवा बाइसेप राम्रो भएर हुँदैन। सबभन्दा राम्रो चाहिँ अब अझै राम्रो जिम गरेर टी सर्ट राम्रो राम्रो त अझै सोल्डर राम्रो हुनुपर्छ। त्यो सबै मिलाएर गर्नुपर्छ, मिलाएर गऱ्यो भने चाहिँ हुन्छ।
जस्तै कि दाइ तपाईँले अघि इन्सपिरेसनको कुराकानी गर्नुहुन्छ, यो उमेरमा आएर अघि number age is just number भनिरहनु भएको थियो होइन? जस्तै कि फिट मान्छे चाहिँ कतै पनि 30 वर्ष कटिसकेपछि सुगरको औषधि खान थाले सुरु गरिसकेका हुन्छन् अहिलेको जेनेरेसनमा। त्यसपछि कुन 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 औषधि खाइसक्नु सुरु गरिसकेका हुन्छ। फिट राख्नलाई मान्छेले सकिरहेको हुँदैन दाइ यो, किनभने भागदौडको जिन्दगीमा।
हो,
तपाईँले अलिकति इन्सपिरेसनको कुरा पनि गर्दै हुनुहुन्छ, कसरी इन्सपिरेसन हुनुभयो तपाईँ, कहाँबाट हुनुभयो यो जिम गर्छु भनेर?
होइन, अब मेरो कुरा गर्दा चाहिँ अब बच्चैदेखि मलाई खेल मनपर्ने, म मार्सल आर्ट पनि खेल्थेँ, डान्स पनि गर्थेँ। तर होइन, अब जब 30 क्रस भइसकेपछि चाहिँ मलाई के लाग्यो भने अबको जिन्दगी भनेको बढी समय चाहिँ हेल्थ क्लबमा बिताउनु पर्ने छ, शरीरलाई दिनुपर्ने छ भन्ने कुरा फिल भयो। किनभने धेरै साथीहरू चाहिँ अर्ली एजमै तपाईँले भने जस्तो धेरै मेडिसिनहरू खान थाल्नुभयो। अनि म सबैजनालाई एउटै कुरा भन्थेँ, तपाईँहरू बढी समय पैसा कमाउन खर्च गर्नुभयो, अनि त्यही पैसा पछि आफ्नो लागि खर्च गर्न थाल्नुभयो, त्यो पनि औषधिको लागि हस्पिटलमा पेमेन्ट गर्नुभयो, लाइफ इन्सुरेन्समा तपाईँले पेमेन्ट गर्नुभयो। त्योभन्दा बेटर चाहिँ होइन अलिकति बढी समय आफ्नो हेल्थतिर ध्यान दिए भएदेखि सायद यो दिन आउँदैन थियो भनेर म त्यतिखेर पनि भन्ने गर्थेँ। त्यही हो, म चाहिँ अलिकति एउटा चाहिँ म अमेरिकामा हुँदाखेरि एउटा 65-66 वर्षको बुढा जसको एउटा राइट यो हात थिएन, लेफ्ट ह्यान्ड थिएन, अनि उहाँको ट्रेनिङ, उहाँको शरीर हेरेपछि मैले उहाँलाई त्यति धेरै थाहा थिएन। जब हामी साउनामा छिरेका थियौँ उहाँको, अनि बल्ल देखेँ उहाँको शरीर। अनि त्यतिखेर उहाँसँग मैले कुरा पनि गरेँ। अनि कुरा गरेपछि अनि बल्ल म चाहिँ अलिकति एज is just number भनेर भन्थे मान्छेले, अनि उहाँलाई हेरिसकेपछि चाहिँ साँच्चै हो रहेछ, हामी त भर्खर बच्चै रहेछौँ, हाम्रो त धेरै लामो समय छ। अब मैले चाहिँ विशेष गरेर आफ्नो लागि, मेरो लागि जीवनमा सबभन्दा एक नम्बर महत्त्वपूर्ण के हो त्यो फिल गर्नु पऱ्यो, त्यो बुझ्नु पऱ्यो, त्यो माइन्ड मेरो सेटअप हुनु पऱ्यो भनेर त्यतिखेर मैले आफूलाई मनन गरेर त्यतिखेर म अलिक मोटो पनि भएको थिएँ। अनि निरन्तर त्यहाँदेखि आजसम्म 2011देखि आजसम्म निरन्तर वर्कआउट गरिरहेको छु। जिम चाहिँ 1-1.5 वर्ष भयो, अलिक बढी जिम गरेर अब ज्यान अलिक बनाऊ, किनभने म चाहिँ अलिक जोनलाई हेरेर, जोन अब्राहम भन्ने एउटा इन्डियन हिरो हुनुहुन्छ, उहाँ चाहिँ उहाँबाट म अलि इन्सपायर भएको छु कि उहाँको जीवन पनि एकदमै सरल रहेछ, झन् मन पऱ्यो, सिम्पल जिन्दगी बाँच्नु हुँदो रहेछ, एकदम मन पऱ्यो। अनि बढी समय उहाँले चाहिँ वर्कआउट गर्नु हुँदो रहेछ, हेल्थलाई दिनु हुँदो रहेछ, झन् मन पऱ्यो। त्यही नै हो, त्यसरी नै।
दाइ जस्तै कि यो चाहिँ अब तपाईँको सिनेमाको लागि पनि तयारी भन्ने कुरा सुन्नमा आएको छ हामीले कता कता।
सिनेमा मलाई गर्न मेरो अब अर्को फिल्म एक्सन ओरिएन्टेडै हुन्छ, अनि नौलो कुरा के त होइन, अलिकति म चाहिँ बच्चैदेखि अलि आमिर खानको फ्यान पनि हुँ, अनि नयाँ कुरा केही नभएसम्म किन आउने फिल्ममा भनेर अलिकति मेहनत पनि गरिरहेको छु। अनि अब त्यो क्यारेक्टर अनुसार, स्टोरी अनुसार अलिकति आफूलाई पनि अलिकति भिन्नै तरिकाले प्रस्तुत गरौँ, दर्शकहरूलाई एउटा डिफ्रेन्ट तरिकाले, हिजोको चक्लेटी बोय आज यस्तो पनि हुनसक्छ है भन्ने किसिमले देखाउँ भनेर पनि अलि मेहनत गरेको छु। मेहनत हो, एकदमै मेहनत गर्नुपर्छ, किनभने ज्यान बनाउनु भनेको ज्यादै ठुलो चुनौती हो। धेरै चाहना अनुशासित जीवन चाहिँ जीवन बिताउनुपर्छ, एक दिन होइन, एक महिना होइन, 2 महिना होइन, चिट गर्नु भएन। अनि त्यो भए हुनाले शरीर बनाउन त गाह्रो छैन।
दाइ जस्तै कि यहाँ जिममा पसिसकेपछि तपाईँलाई सबैभन्दा गाह्रो पाटो चाहिँ यो जस्तै कि बाइसेपको लाग्छ कि तपाईँलाई वर्कआउट गर्नलाई चेस्टको लाग्छ कि अथवा के को एकदम गाह्रो लाग्ने? यो
थाईको मलाई सबभन्दा गाह्रो थाईको लाग्छ, अरू त मैले अरू इन्जोय गरेर हुन्छु। थाई चाहिँ मलाई किन गाह्रो लाग्छ भने मेरो नि इन्जर्ड छ, मेरो एक्सन गर्ने बेलामा लिगामेन्ट टियर भएर अपरेसन गरेको होइन, घर संसार भन्ने फिल्ममा एक्सन गर्ने बेलामा मेरो यो लेफ्ट गयो, त्यसपछि अर्को फिल्ममा राइट गयो, दुइटै लिगामेन्ट टियर छ।
तपाईँको सायद पराई घर कि कुन सिनेमाको घर संसार भन्नु फिल्ममा
अनि एउटा
दाइले अलिकति अगाडि भन्नुभएको थियो यो चाहिँ घाइते हुँदा हुँदा पनि खुट्टा खोच्याङ खोच्याङ हुँदा पनि धेरै
धेरैवटा फिल्म काम गरेँ, भनिहालेँ नि, यो इन्डस्ट्री त्यति धेरै सेल्फिस पनि छ। तपाईँलाई बलेको आगो ताप्ने हो, निभेको आगोलाई फेरि बाल्न प्रयास गरिँदैन यो इन्डस्ट्रीमा, जहाँसुकै त्यस्तै होला, स्पेसली नेपालमा। तर त्यो बेला मैले काम गरेको थिएँ, अनि त्यो मेरो लिगामेन्ट टियर भएको हुनाले मेरो विक छ, तर मलाई थाहा पनि छ कि थाई बलियो हुनुपर्छ। अनि मलाई यो चाहिँ एकदमै गाह्रो हुन्छ, तै पनि गर्छु म, अरूमा त म एकदम इन्जोय गरेर हुन्छु।
डक्टरसँग कन्सल्ट गर्नुभएको छ दाइ यसमा केही हुन्छ भनेर?
मतलब यो अब दुखी लाग्छ, यो एकदम तपाईँको यो साथी हो यसरी बुझ्नुहोस् भनेको छ, अब के गर्ने, त्यस कारण मैले साथीको रूपमा लेख्छु। दुख्छ, दुखे पनि अब युज टु भइसक्यो होइन। पहिला मैले चाहिँ त्यही भएर पनि मैले किक बक्सिङ खेल्थेँ, छोडिदिएँ मैले, मेरो नि अलिक प्रब्लम भयो। मलाई चाहिँ अलि धेरै कुरा गर्न मन थियो, जीवनको मेरो लागि उमेर कम भयो। मलाई अहिले म 25 वर्षको भइरहेको भए मलाई धेरै कुरा गर्थेँ, अहिले मलाई धेरै कुरा गर्न मन लाग्छ, धेरै जोस स्टामिना सबै छ, खालि समयलाई मैले रोक्न सक्दिनँ। तर स्टामिना चाहिँ 20-25 वर्षको भन्दा पनि बढी छ। धेरै कुरा गर्न मन लाग्छ मलाई। अहिले मलाई टोनी जा जस्तो एक्सन गर्न मन लाग्छ, सोच्दै पनि छु म।
भनेपछि अलि यङ जेनेरेसनहरू यदि समय छ भने होइन उहाँहरूले चाहिँ समयलाई यो क्याच गर्नु पऱ्यो होइन दाइ तपाईँको भनाइअनुसार चाहिँ
प्लिज अहिलेदेखि तपाईँको समयलाई बुझ्नुहोस्। अहिले जति पनि यङ्स्टर हुनुहुन्छ, जीवन भनेको त धेरै रमाइलो छ, किनभने यो एउटा मैले भन्ने गर्छु, यो चाहिँ वान टाइम अफर हो जीवन भनेको, फेरि पाइँदैन। हर पललाई जिउनुहोस् र हेल्थलाई एक नम्बरमा राख्नुहोस्। यो विभिन्न किसिमको यो नचाहिँदो ड्रग्सहरू भयो, यो चाहिँ दुर्व्यसनतिर नलाग्नुहोस्। लाइफलाई बुझ्नुहोस्, लाइफ वन्डरफुल छ, तपाईँहरूसँग समय छ।
हामीलाई त त्यो ड्रग्स खानुपर्छ भन्ने थाहा पनि थिएन होइन। पहिलेदेखि हामी नै त्यो हेल्थ नै अब थाहा छैन। अब हामी यसरी नै सायद साथीभाइ त थुप्रै साथीभाइहरू चाहिँ त्यो त्यस्तो दुर्व्यसनीमा हुनुहुन्थ्यो। कयौँ असल साथीहरूलाई मैले गुमाएँ पनि ड्रग्सको थ्रुबाट होइन। त्यस कारण मलाई चाहिँ थाहा भएन, सायद मलाई फिल्ममा जानु थियो होला। त्यस कारण जति पनि यङ्स्टर हुनुहुन्छ प्लिज अहिले सुध्रिनुहोस् होइन, बिग्रिया छ भने सुध्रिनुहोस्, निरन्तर व्यायाम गर्नुहोस्, किनभने जीवन यति रमाइलो छ। तपाईँले एक्सर्साइज गरिसकेपछि तपाईँलाई कति तपाईँको जीवनको चाहिँ महत्त्व नै बढ्छ, भ्यालु नै बढ्छ। त्यही नै भन्न चाहन्छु। अहिले उहाँहरूसँग समय छ, यसको मतलब हामीसँग समय नभए होइन कि हामीले त गऱ्यौँ होइन, तर अझै धेरै कुरा गर्न मन छ, समय त हामीले रोक्न सक्दैनौँ होइन।
ओके, हामीले यो एपिसोड तयार गर्नु खास कारण पनि के भने नि, रमेश उप्रेती भट्टीमा पस्छ भन्नु र रमेश उप्रेती जिममा समय बिताउँछ भन्ने कुरालाई इम्पोर्टेन्ट हुन्छ भनेर सुरुमा रमेश दाईले पनि भन्नुभयो होइन। यो मलाई एकदमै क्लिक भएको कुरा र मैले जानी नजानी दाईलाई मैले प्रस्ताव गरेँ, दाई तपाईँको यो वर्कआउटको एउटा एपिसोड बनाउँ न भनेर मैले पनि दाईले ओके गर्नुभएको। दाई डेस्टिनेसन के छ तपाईँको? यो ठ्याक्कै बडीलाई कस्तो बनाउने हो तपाईँको? जुन अब्रामको जस्तो बनाउने अथवा आमिर खानको जस्तो बनाउने अथवा रमेश उप्रेतीको जस्तो बनाउने?
म केही सोच्दिनँ अहिले, म गर्छु, म निरन्तर मेहनत गर्छु। अब यो कस्तो बन्छ त्यो मलाई थाहा छैन, बन्न त पक्कै रमेश उप्रेती जस्तै बन्छ होइन। अब इन्सपिरेसन भन्ने कुरा त आफूभन्दा राम्रो व्यक्तिहरू बाट नै लिने हो। उहाँहरूको मेहनत, उहाँहरूको फिगर, उहाँहरूको किन थाहा छ मलाई शरीर बनाउन कति गाह्रो हुन्छ, कति अनुशासित जीवन बिताउनुपर्छ भन्ने मलाई थाहा छ। त्यसकारण हामीले आफूभन्दा सफल व्यक्तित्वहरूबाट चाहिँ इन्सपायर हुने हो, त्यो यद्यपि छँदैछ त्यो, तर मैले मेहनत गर्दा गर्दै पछि गएर चाहिँ रमेश उप्रेतीकै बन्ने हो। थाहा छैन कस्तो बन्छ, थाहा छैन, अहिले भर्खर सुरुवात हो। अब सायद बन्ला 1-1.5 वर्ष जति।
डाइटिङ के के हुन्छ? डाइटिङ चाहिँ हजुरको तपाईँको यो जति कि हार्डली आज गरिसक्नु भएपछि डाइटिङ चाहिँ के के गर्नुहुन्छ तपाईँ? अब
होइन, म सिम्पल छ, म अलि कार्ब कम खान्छु होइन, अनि चिल्लो पदार्थ कम खान्छु, तेलहरू अलिक कम युज गर्नु, त्यो खानु हुँदैन, सल्टेड फुडहरू अलिक खाँदिनँ, नुन अलिक कम खानुपर्छ, जङ्क फुड खानै हुन्न होइन, अनि सकभर बोइल खानु पऱ्यो, अनि प्रोटिनहरू अब मिटहरू खानु चाहिँ चिकनहरू अलि खाने गर्नुपर्छ। अनि अब यो जो खाइरहेको छ प्रोटिन सेक, यसले ड्यामेज मसललाई कभर गर्छ, यस्तो पनि खानुहोस्। धेरै त्यो सप्लिमेन्टहरू युज गरेर जिउ बन्ने भन्ने होइन, हाम्रो आफ्नो रेगुलर खानाबाट पनि बन्छ, तर अलिकति ब्यालेन्स मिलाएर 4-5 चोटि खानुपर्छ दिनमा, कम खाने, जे पनि कम खाने, त्यही हो।
तपाईँलाई अब थाहै अरू के छ लोभ, अरू तपाईँलाई यस्तो बनाउनेमा के तपाईँको अर्को उस पनि के अरे सोलर पनि बनाउने अलिकति?
होइन मैले भनिहालेँ, म गर्दै जान्छु। अहिले म त्यहाँ पुगिसकेको छैन, अहिले म स्ट्रगल गर्दैछु
तर हामीले त्यहाँ फुटेजहरू देखिसकेपछि दाइको त्यो ड्यासिङ, त्यो जुन त्यो बल्की छ नि त्यो शरीरहरू हेरिसकेपछि धेरैले कमेन्ट गर्नुहुन्छ दाइको my God धेरै बनिसकेको छ भन्ने कुरा हुन्छ।
होइन।
अझै पनि स्टिल बनाउँदै हुनुहुन्छ भनेपछि अझै बुझ्नुहोस् दाइले धेरै चेन्ज ल्याउँदै हुनुहुन्छ यो बडीमा।
मेरो अब 2 वर्ष गोल छ, टार्गेट छ, 2 वर्षसम्म म मेहनत गर्छु, त्यसपछि हेरौँ कस्तो बन्छ। फेरि म नेक्स्ट भिडियोमा तपाईँलाई बोलाउला म यस्तो बनेँ भनेर। अहिले म निरन्तर वर्कआउट गर्छु, मैले केही सोच्दिनँ, मैले कहिले पनि ऐना अगाडि बसेर मेरो शरीर पनि हेर्दिनँ, म कस्तो त्यो कहिले पनि म ऊ पनि गर्दिनँ। तर मलाई थाहा छ कि अबको 1-1.5 वर्षपछि बन्छ भनेर, म किन निरन्तर मैले मेहनत गर्छु। अनि रहर छ, बढी बुढेसकाल हुँदा पनि म जब ठिकठाक एजमा थिएँ यस्तो शरीर थियो भनेर देखाउनु पनि पाइयो नि।
लास्ट क्वेसन, अब दाइ यङ म्यान बन्दै हुनुहुन्छ होइन, तर अलिकति अगाडिको अघि चक्लेटी कुरा पनि गरिहाल्नुभयो। चक्लेटी कुराकानी गर्दाखेरि दाइले यस्तो यति राम्री केटी पनि बन्नलाई मिल्थ्यो दाइ होइन त्यो बेलामा?
बनाएको छु मैले एउटा फिल्मको गानामा लौ लौ आएँ लिलीमा बिचमा एउटा चाहिँ केटीको अलिकति पनि गरेको छु मैले। त्यतिखेर बसन्त सरले भन्नुहुन्थ्यो, हाम्रो आदरणीय गुरु हुनुहुन्छ कोरियोग्राफर, उहाँले चाहिँ भन्नुहुन्थ्यो तिमी त केटीमा बहुत राम्रो देख्दो रहेछ भनेर होइन। त्यो एउटा एज हो, एजमा अलि त्यो चाहिँ लौ आयो आयो भन्नेमा चाहिँ मैले चाहिँ पुरा एकदम लिपस्टिक लाएर ड्रेस लाएर अनि त्यसमा केटीको भन्दाखेरि
ल ल आयो लिलीलाई देखेर नै डरे। त्यसमा सारङ्गा श्रेष्ठ हुनुहुन्छ दाइको। दाइ अलिकति त्यो घटना सेयर गरिदिनु न त, लास्ट क्वेसन यो एकदमै रमाइलो पनि हुन्छ दाइ।
होइन त्यो कस्तो थियो भने त्यसमा दुईवटा कुरा जोड्न चाहन्छु। त्यो सुटिङ गर्ने बेलामा त्यो डिस्कोमा गरेको हो, त्यहाँ बाहिर हामी सुटिङ गर्दाखेरि हाम्रो चाहिँ अधिराज कुमारी श्रुति सरकार स्वर्गीय जो अहिले हुनुहुन्न, अनि उहाँ 45 मिनटसम्म उहाँको लगाएको ड्रेस पनि याद छ मलाई, उहाँले व्हाइट कुर्ती र जिन्स लाउनु भएको थियो। उहाँले 45 मिनटसम्म मेरो सुटिङ हेर्नुभयो अनि मलाई तिमी हिरो होइन राम्रो छ भन्नुभएको थियो। अनि मैले सरकारलाई राजा सरकार भने, तर उहाँ मान्नु भएन, उभिएरै हेर्नुभएको थियो। अनि त्यसपछि त्यो गेटअप तयार गर्दै गर्दा चाहिँ मलाई सुरुमा त कस्तो हुन्छ थाहा, म कहिले केटी बनाएको थिइनँ। अनि जब मैले पहिला त्यतिखेर त अब चाहिँ उसमा खिच्ने हो, डिजिटाइज भएको थिएन, हामीले त आफ्नो कस्तो हेर्न पाउँथेन। तर जस्तो स्टिल खिच्दाखेरि पनि त्यो त रिल हुन्थ्यो, त्यो पनि हेर्न पाइन्थेन। अहिले त चिट्टखेरि कस्तो छ भने तुरुन्तै हेर्न पाइन्छ।
कुर्नु पर्थ्यो त्यो जब नधुलाइसम्म।
त्यसको प्रिन्ट धोएर आउने बेलासम्म कुर्नु पऱ्यो। अब मैले गरेँ, म कस्तो देखेँ केही थाहा छैन कि। अनि जब मलाई होइन हेर्दा त त्यति मजा आउन्न नि, फिल्ममा कस्तो देखिन्छ थाहा भएन।
ऐनामा हेर्नु भएको थियो नि
जब अनि त्यसको त्यो फोटो धोएर ल्याएको थियो, अनि हाम्रो स्टिलग्राफरले देखायो, ठिकठाकै देखेँ। जब हाम्रो त्यो गाना एडिट भएपछि बसन्त सरले बोलाउनु भयो मलाई एनएफडिसीमा। अनि एनएफडिसीमा गएर त्यो हेर्दाखेरि चाहिँ हाँसेँ म, किनभने ठिकै देखाएर छ भनेर मजा आयो। किनभने म त्यतिखेर चाहिँ अलिकति मैले के सम्झेको थिएँ भने आमिर खानले एउटा चाहिँ फिल्ममा त्यो गाना गर्नुभएको थियो आमिर खानको। अनि त्यो त अनि मैले त्यो गर्नुभन्दा पनि मिथुन चक्रवर्तीले पनि याद गरेको थिएँ एउटा फोटो सेप देखो 34 20, मतलब उहाँले पनि केटी भन्नुभएको थियो। त्यो मतलब अलिकति अरू आफूभन्दा सिनियर आर्टिस्टबाट चाहिँ सिक्ने त हो नि होइन। अनि मैले पनि कोसिस गरेको थिएँ, ठिकै देखाएको थियो। अहिले पनि हेर्छु, हाँस उठ्छ मलाई, रमाइलो लाग्छ।
त्यो भाउजूले हेर्दा चाहिँ के भन्नुहुन्थ्यो, प्रतिक्रिया चाहिँ के थियो?
उसले हेरेर त्यति धेरै त्यो हाँसे मात्रै, अरू के पनि भन्न मैले सोधिनँ पनि ऊ हाँस्यो होइन। अब त्यो एउटा समय हो, त्यतिखेर गरेको थिएँ। अब त्यतिखेर धेरै ज्ञान पनि थिएन नि, एज पनि त्यस्तै थियो, 22-24 वर्ष। अनि अहिले जस्तो धेरै कुरा बुझेको थिएन। अहिले त हामी धेरै ठाउँबाट हामी सिक्छौँ। अब युट्युब छ अहिले, संसारभरिको गुगल छ, संसारभरिको केही कुरामा डाउट छ भने हामी त्यहाँबाट सिक्न पाउँछौँ। अब त्यतिखेर हामी त के, हामीलाई जसरी सिकाइन्थ्यो, हामी त गुरुमा डिपेन्ड गर्ने कुराहरू हो। फिल्म पुरा क्यामराम्यानमाथि विश्वास हुन्थ्यो। अनि हामीलाई कोरियोग्राफरले जसरी सिकाउनुहुन्थ्यो हामीले त्यसरी गर्ने हो। हामी कस्तो देख्यौँ, मिल्यो मिलेन हामीलाई थाहै हुन्थेन, त्यही हो।
ओके, न्यू जेनेरेसनले चाहे अनुसार दाइ परिमार्जित हुँदै हुनुहुन्छ, आफ्नो बडीलाई पनि चेन्ज गर्दै हुनुहुन्छ र माइन्डलाई पनि चेन्ज गर्दै हुनुहुन्छ र नयाँ सिनेमाको लागि विशेष तयारी हुँदैछ। दाइ वर्कआउटमा हुनुहुन्छ। दाइको यो विशेष एपिसोड खिच्न लागि दाइले अनुमति दिनुभएकोमा दाइलाई विशेष स्पेसल thanks दाइ, म विशेष आभार छु हजुरप्रति। र अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
Thank you, तपाईँहरू आइदिनु भयो। अनि मलाई चाहिँ खासै चाहिँ यस्तो एपिसोडमा मैले चाहिँ खिच्नुहुन्न भन्नेमा थिएँ म। तर पछि मैले यसो के मनन गरेँ भने पक्कै पनि यो यङ जेनेरेसनहरूलाई अथवा जो अराउन्ड 40को हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा मोटिभ होइन अनि पनि हुन्छ र एउटा इन्सपिरेसन मिल्छ भन्ने हिसाबले एज भनेको केही होइन, अथवा यङ्स्टरहरूलाई पनि होइन, म अराउन्ड 40को मान्छे एक्सर्साइज गर्न सक्छु भने होइन तपाईँहरू भन्ने किसिमको पनि हुन्छ भन्ने हिसाबले मैले आउनुहोस्। हेल्थ सम्बन्धीको कुरा त टिप्स दिनु त राम्रो होइन। म कहाँ जान्छु, म गलत ठाउँमा म दुर्व्यसनमा फसेको छु अथवा म यस्तो गरेँ, म यस्तो, त्योभन्दा पनि मैले यो जुन सबभन्दा ठुलो हेल्थ भनेको त्यो बारेमा मैले मबाट यो मेरो युट्युबको यो भिडियो हेरेर कमसेकम 5जना व्यक्तिले पनि मनन गरेर आत्मसात गरेर उहाँहरू रेगुलर जिममा जानुभयो अथवा वर्कआउट गर्न थाल्नुभयो भने त होइन मेरो यो सफल हुन्छ, या यो प्रयास सफल भयो भन्ने हिसाबले नै मैले तपाईँहरूलाई बोलाएको हो। Let's see, पक्कै पनि तपाईँहरूले यो युट्युब यो भिडियो हेरिसकेपछि केही न केही आत्मसात गर्नुभयो होला, केही न केही मनन गर्नुभयो होला। अझै पनि भन्न चाहन्छु, जीवनमा सबै कुरा भुलेर पनि आफूले आफूलाई माया गर्नुहोस्। हामी छौँ, म छु र दुनियाँ छ। म हुनको लागि म बलियो हुनु पऱ्यो, खालि मेन्टली मात्रै बलियो भएर भएन, फिजिकल्ली पनि बलियो हुनु पऱ्यो। त्यसको लागि मेहनत गर्न जरुरी छ। हामीलाई जीवन बाँच्नलाई धेरै पैसा चाहिँदैन, धेरै पैसा कमाउन समय खर्च नगर्नुहोस्। जीवन बाँच्न एकदमै हेल्दी बन्नको लागि समय खर्च गर्नुहोस्। त्यो भनेको चाहिँ नियमित व्यायाम गर्नुहोला, त्यो नै भन्न चाहन्छु। अनि खानेकुरामा ध्यान दिनुहोस्, किनभने जिम जाँदैमा अथवा ट्रेनिङ गर्दैमा तपाईँको हेल्थ राम्रो हुँदैन। तपाईँ के खानुहुन्छ, तपाईँको जीवनशैली कस्तो छ, तपाईँ कसरी कति घन्टा सुत्नुहुन्छ, अनि स्ट्रेस नलिनुहोस्, किनभने स्ट्रेसले पनि तपाईँलाई ड्यामेज गर्छ। तपाईँको डेस्टिनीमा जे छ त्यो फाइनल छ, कसैले पनि चेन्ज गर्न सक्दैन। यो नसोच्नुहोस् कि तपाईँ दुःखी हुनुहुन्छ अरू खुसी छ भनेर। संसारमा मनुष्य कोही खुसी हुँदैन, आफूले आफूलाई खुसी बनाउने हो। खुसी तपाईँभित्र छ, दुःख पनि तपाईँभित्र छ, पीडा पनि तपाईँभित्र छ, शत्रु पनि तपाईँभित्र छ, मित्र पनि तपाईँभित्र छ। बस तपाईँले आफूले आफूलाई चिन्नु जरुरी छ, त्यही नै भन्न चाहन्छु।
ओके, र अन्त्यमा सँगसँगै दाइलाई thank you so much भन्दै तपाईँले कमाउनु भएको 1% तपाईँको हेल्थको लागि खर्च गर्नुहोस्। महिनामा तपाईँ जति कमाउनुहुन्छ 1% मात्रै छुटाउनु भयो भने पनि तपाईँ हेल्थप्रति कन्सियस हुनुहुन्छ, होइन दाइ?
म त भन्छु 1% होइन, 10%, 50%, 50% खर्च गर्नुहोस्। कसको लागि कमाउने?
आफ्नै लागि त हो। अनि आफू छैन भने त
होइन, तर ज्यादा लोभी हुन्छ नि मान्छेहरू, हस्पिटलमा खर्च गर्न त तयार हुन्छ नि, तर व्यक्तिगत रूपमा चाहिँ खर्च।
यही मैले भने तपाईँ कमाउनुहुन्छ, लास्टमा पैसा बचाएर हस्पिटलमा बुझाउनुहुन्छ, अनि हस्पिटलहरू जुन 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 माफियाहरू हुनुहुन्छ उहाँहरूले पैसा कमाउनुहुन्छ, त्योभन्दा बेटर तपाईँ अहिले प्रिकसन लिनुहोस् न, हस्पिटल जानै पर्दैन होइन। बरु हेल्थमा तपाईँ शरीर पनि राम्रो हुन्छ, तपाईँ मेन्टली पनि फ्रेस हुन्छ, रोगी भएर किन बाँच्ने होइन, त्यही नै हो।
Okay, thank you so much दाइ।
Thank you.